पास्ट पर्फेक्ट पूर्ण भूतकाल। आज पास्ट पर्फेक्ट अर्थात् पूर्ण भूतकाललाई, पूर्ण भूतकालको एक्टिभ भोइसलाई प्यासिभ भोइसमा कसरी चेन्ज गर्ने अथवा पूर्ण भूतकालको कर्तृवाच्यलाई कर्मवाच्यमा कसरी चेन्ज गर्ने बुझौँ। अब जस्तै यहाँ my friend had completed his task. My friend भनेको मेरो साथीले, ह्याड कम्प्लिटेड भनेको सिद्ध्याइसकेको थियो। के सिद्ध्याइसकेको थियो? हिज टास्क, आफ्नो काम, अर्थात् उसको आफ्नो काम। यस्तो प्रकारले मेरो साथीले आफ्नो काम सिद्ध्याइसकेको थियो। यो पास्ट पर्फेक्ट टेन्समा कुनै पनि काम भूतकालमा पुरा भएको भन्ने जनाउँदछ। यसमा एक्टिभ भोइसमा त ह्याड हेल्पिङ भर्ब लागेर यो पास्ट पार्टिसिपल अर्थात् V3 लाग्दछ। अब यो त भयो एक्टिभ भोइस। अब यो एक्टिभ भोइसलाई प्यासिभ भोइसमा कसरी चेन्ज गर्ने भन्दाखेरि अब सबैभन्दा पहिला सब्जेक्ट के हो, भर्ब के हो, अब्जेक्ट के हो त्यो थाहा हुनुपर्छ। जस्तै यहाँ माई फ्रेन्ड यो के हो त? सब्जेक्ट हो, यो सब्जेक्ट भयो। यो ह्याड अनि कम्प्लिटेड यो के भयो त? भर्ब भयो, यो भर्ब भयो। भन्नाले यो हेल्पिङ भर्ब, यो मेन भर्ब, हेल्पिङ भर्ब र मेन भर्ब भए तापनि मुख्य रूपमा त यो भर्ब नै भयो। अब हिज टास्क भनेको यो हुन्छ अब्जेक्ट। यस्तो प्रकारले एक्टिभ भोइसबाट प्यासिभ भोइसमा लैजाँदाखेरि सब्जेक्ट कुन हो, भर्ब कुन हो र अब्जेक्ट कुन हो भनेर चिन्नु पर्दछ। त्यति चिनिसकेपछि अब बल्ल एक्टिभ भोइसबाट प्यासिभ भोइसमा चेन्ज गर्न सकिन्छ। जस्तै अब हामीलाई सबैभन्दा पहिला प्यासिभ भोइसमा चेन्ज गर्दाखेरि एक्टिभ भोइसको अब्जेक्ट चाहिन्छ। अब यहाँ एक्टिभ भोइसको अब्जेक्ट हिज टास्क हो, त्यही भएर यो हिज टास्क जुन अब्जेक्ट छ यो सुरुमा आउँछ। त्यही भएर फर्मुलामा यहाँ सुरुमा छ हिज टास्कलाई हामीले सुरुमा ल्याइयो। सुरुमा ल्याएपछि यो अब्जेक्ट नयाँ सब्जेक्ट बन्दछ। त्यसपछि यसमा हेल्पिङ भर्ब ह्याड लाग्छ, ह्याड लगाउने, त्यसपछि बिन लगाउनु पर्दछ। पर्फेक्ट टेन्समा बिन लाग्छ, पास्ट पर्फेक्ट टेन्समा बिन लाग्ने भयो। यसरी कुनै पनि पर्फेक्ट टेन्समा बिन लागेकै हुन्छ। अनि ह्याडपछि बिन लाग्यो, त्यसपछि पास्ट पार्टिसिपल भनेको V3, V3 यहाँ के छ? कम्प्लिटेड छ, यहाँ पनि V3 लगाउनु पऱ्यो। हामीले V3 लगाइयो कम्प्लिटेड। त्यसपछि स्ट्रक्चरले भने बाई लगाऊ भनेर बाई लगाउनु पऱ्यो। अनि के राख्नु पऱ्यो? सब्जेक्ट। के को सब्जेक्ट? यो एक्टिभ भोइसको सब्जेक्ट। यो एक्टिभ भोइसमा कुन सब्जेक्ट छ त? माई फ्रेन्ड छ। अनि यो माई फ्रेन्डलाई अब यो त सब्जेक्ट भयो, अब प्यासिभ भोइसमा यो पछाडि जान्छ अनि यो नयाँ अब्जेक्ट बन्दछ। यो माई फ्रेन्ड बाई पछाडि लाग्छ, लास्टमा लागेपछि यो जुन एक्टिभ भोइसमा सब्जेक्ट थियो यो नयाँ अब्जेक्ट बन्दछ। यस्तो प्रकारले यो फर्मुला लाग्यो। His task had been completed by my friend. यसको अर्थ के? हिज टास्क, अब यहाँ हिज टास्क भनेको आफ्नो काम भन्नाले उसको आफ्नो काम, ह्याड बिन कम्प्लिटेड सिद्ध्याइसकिएको थियो हुन्छ। प्यासिभ भोइसमा सिद्ध्याइसकिएको थियो, यस्तो गरिएको थियो, उस्तो गरिएको थियो, गरिसकिएको थियो भन्ने सेन्स लाग्छ। पास्ट पर्फेक्टको प्यासिभ भोइसमा यस्तो गरिएको थियो, उस्तो गरिएको थियो, यस्तो गरिसकिएको थियो, यस्ता अभिव्यक्तिहरू आउने गर्दछन्। अनि ह्याड बिन कम्प्लिटेड भनेको के रहेछ त? सिद्ध्याइसकिएको थियो। के सिद्ध्याइसकेको थियो? अब के हो? सिद्ध्याइसकिएको थियो के त? उसको आफ्नो काम। कोद्वारा? बाई भनेको द्वारा, माई फ्रेन्ड भनेको मेरो साथी, मेरो साथीद्वारा भयो, मेरो साथीद्वारा। हिज टास्क भनेको आफ्नो काम अनि ह्याड बिन कम्प्लिटेड भनेको सिद्ध्याइसकिएको थियो। यस प्रकारले आज विद्यार्थीहरूले बुझ्नुभयो पास्ट पर्फेक्टको एक्टिभ भोइसलाई प्यासिभ भोइसमा कसरी चेन्ज गर्ने। That's all for today. See you next time.